ल आज धेरै पछि हाम्रो सिर्जना बेगा दिदी हाम्रो फ्रेममा मैले लिएर आएको छु। नमस्कार दाजु, उहाँसँग एकजना पाहुना पनि हुन्छ। उहाँको विषयमा अब सिर्जना दिदीले सुरुमा भन्दैन नि त।
ए हाम्रो बिबी दाई, उहाँको चाहिँ फेसबुकमा रिस छैन राई छ, नाम चाहिँ रिस छैन राई होइन। उहाँ दाजु चाहिँ अब इलाममा अस्ति हामी मुखुमलुङ जाने बेलामा बाटोमा चाहिँ भेट भयो। म खाजा खाएर यसो हेर्दै थिएँ, उहाँको चाहिँ एउटा यस्तो यो कलात्मक बाँसको सामानहरूको चाहिँ त्यो बस स्ट्यान्डमै र दोकान रहेछ। अनि दाजु यसरी दोकानमा बसिराख्नु भएको रहेछ। म चाहिँ त्यो दोकानमा यसो सामान हेर्दै थिएँ, अनि दाजुले चाहिँ फेरि चिनिहाल्नु भएछ मलाई, हेर्नु हुँदो रहेछ होइन दाजु?
होइन, दाईको विषय आज किन सोध्नु चाह्यो भने किन मैले कन्टिन्यू यहाँ हाम्रो नारायण पथमा कन्टिन्यू श्रमदान गरेको देखिरहेको छु कि 2-3 दिन लगातार।
हजुर
अनि फेरि म त प्रायः सबैलाई चिन्छु त श्रमदाता, तर उहाँ चाहिँ रेगुलर गर्ने, तर धरान बाहिरको हुँदो रहेछ होइन।
हजुर। अनि त्यस पछाडि चाहिँ दाइले चाहिँ अब राख्नुभयो, बहिनी मलाई पनि श्रमदानमा जाने इच्छा छ, तर त्यहाँ कसरी जाने हो भनेर भन्नुभयो क्या। अनि लु आउनु न त दाजु यहाँ के अरे त्यस्तो हो भने भनेर अनि उहाँ चाहिँ आउनुभएछ। अनि आउनु भएर अहिले चाहिँ निरन्तर 10-15 दिन श्रमदान गर्ने भन्दै हुनुहुन्छ उहाँले। तर अब काम चाहिँ अस्ति अस्ति चाहिँ अब धेरै थियो, अहिले
कन्टिन्यू अस्ति चाहिँ कन्टिन्यू थियो, अहिले त अब लगभग फिनिसिङ हो।
चाहिँ फिनिसिङ हुँदै रहेछ, त्यही भएर अब 2-4 दिन गर्ने भन्दै हुनुहुन्छ दाइले।
जस्तो मेयर साहबलाई पनि मैले गिफ्ट दिनुभएको रहेछ, मलाई पनि दिनुभएको थियो, मेयर साहबलाई पनि दिनुभयो। कस्तो प्रतिक्रिया रह्यो त मेयर साहबको तपाईँ दाईको तर्फबाट?
अब उहाँले राम्रै दिनुभयो।
हौसला दिनुभयो? हौसला स्वरूप के त्यहाँ बाँसबाट त्यो पेन मात्रै बनाउनुहुन्छ कि धेरै चिज बनाउनुहुन्छ?
हजुर। बाँसबाट बन्ने धेरै सामान बनाउँछु म। जराबाट भयो होइन, जराको विभिन्न मूर्तिहरू बनिन्छ बाँसबाट, भाटाहरूबाट, अरू फर्निचरको सामानहरू,
ए ए फर्निचर पनि बनाउने, ट्याकटुक?
अनि घरहरू भयो सानो सानो, अब
ए ए घरदेखि पेनदेखि घरसम्म बनाउनुहुन्छ बाँसको? आहा।
त्यति मात्रै होइन, दाजुको त धेरै कला रहेछ, फिल्म सम्बन्धीको खोइ त्यो सिसाहरू फुटाउने के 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 अरे दाजु, त्यो डमी सम्बन्धी पनि काम गर्नुभएको रहेछ क्या थुप्रै।
डमी सम्बन्धी।
त्यो त अहिले त जस्तो यो प्लास्टिकको जमाना धेरै युज गर्नु थाल्यो नि मान्छेले, त्यो फर्निचरहरूमा पनि अब प्लास्टिक काठको युज गर्छ।
हजुर।
कस्तो छ त बाँसको, कतिको डिमान्ड छ त, कतिको बजारमा कस्तो छ त?
बाँसको भनौँ अब अलिकति प्रचार प्रसार गर्न सक्यो भने बिक्री चाहिँ हुँदो रहेछ, बिक्री हुन्छ।
ए
तर अलिकति अब व्यवस्थित हुनु पऱ्यो आफू पनि होइन। अनि अब त्यो भएर बिक्री बाहिर प्रचार प्रसार चाहिँ अलिक मजबुत तरिकाले गरियो भने बिक्री हुन्छ।
त्यो तपाईँ इलामको मान्छे यता अब 10-15 दिनै टाइम निकालेर आउनु कसरी इच्छा भयो, के भयो? हाम्रो मेयर साहबको अभियानमा सघाउने त्यत्रो दृढ सङ्कल्प लिएर आउनुभयो।
होइन, यो कार्यक्रमलाई चाहिँ सघाउने पहिलाबाटै मेरो मन चाहिँ थियो कि, तर अब अलिक के भएर समय ठ्याक्कै निस्केन। अनि त्यो पनि अब अलिक व्यवस्थित पनि हुन भएन भनौँ न। अब यता आएर अनि बहिनीसँग चिनजान भएपछि चाहिँ बहिनीले यता आउनुहोस् भनेर भन्ने खालको कुरा गर्नु, अनि त्यसरी नै।
ल धन्यवाद, धन्यवाद। ल सिर्जनाजी, अन्तिममा के छ, कसो छ तपाईँको अब?
अब अन्तिममा मेरो चाहिँ के छ भने अब श्रमदानमा आएन, श्रमदानमा आएन भन्ने धेरै गुनासो छ कि।
तपाईँलाई ए तपाईँ त अनि कति यहाँ मुद्दामै मुद्दामा चलिरहेछ, फेरि कता कता व्यवसाय पनि गरिराख्नु भएको सुनेछु मैले होइन?
हजुर हजुर। त्यो कारणले गर्दा अब
होइन, समर्थन त छ तपाईँको।
मेरो फुल्ली समर्थन छ होइन। यो श्रमदान चाहिँ ठुलो महाअभियान हुनुपर्छ देशैभरि। हाम्रो चाहिँ श्रमदान होइन, श्रमदान र सरकार दुईटाको लगानीबाट चाहिँ देशको हरेक कुराहरू निर्माण हुनुपर्छ भन्नेमा मेरो चाहिँ एकदम दृढ सङ्कल्प छ होइन। तर अब म चाहिँ त्यस्तो अब मेरो आफ्नै व्यापार व्यवसाय पनि भएको कारणले गर्दा अलिक समय दिन पाउँदिनँ होइन।
होइन, यस्तो भौतिक अब उपस्थिति ठुलो कुरा होइन। जस्तो अब तपाईँले प्रचार सचार गरेर जस्तो माङ्सेबुङमा तपाईँले अहिलेको हाम्रो श्रमदान हुँदैछ उहाँको ठाउँमा होइन, इलाममा तपाईँले त्यस्तो तपाईँको प्रचार गरेर तपाईँले मान्छे जोडिराख्नु भएको छ।
हुन्छ भाइ, त्यहाँ राखिदिनु नि।
हाम्रो अभियान भनेको त यो हामीले नेपालभरि फैलाउने हो नि त। त्यसको लागि त अब तपाईँ श्रमदान तपाईँ शनिबार शनिबार यहाँ उपस्थित नहुनु सके पनि जहाँ भए पनि यो विचारलाई पुर्याउने हाम्रो ठुलो हात छ नि तपाईँको पनि।
हजुर,
त्यो हिसाबले म चाहिँ तपाईँहरूको सहभागिता ठुलै मान्छु तपाईँको पनि।
त्यही त, त्यही भएर म सम्पूर्ण हाम्रा चाहिँ अब के अरे शुभचिन्तकहरूलाई भनौँ न, श्रमदानमा आएन भनेर दुःख नगरिदिनु होला होइन। यहाँ अलिकति कामले गर्दाखेरि त्यो भन्न चाहन्छु। र अब श्रमदानमा नआउनु पाएकोमा आफू पनि म पनि दुखी छु होइन। र म अब साथीहरूलाई पनि क्षमा माग्न चाहन्छु, म चाहिँ अब यहाँ श्रमदानमा आउन पाइराखेको छैन होइन। त्यसले गर्दाखेरि अब तर अब बिस्तारै मेरो व्यवहार सेवार मिलाएर चाहिँ अब आउँछु र मैले गर्ने समर्थन, नैतिक समर्थन अथवा चाहिँ अब विभिन्न समर्थन छ नि त, प्रचार प्रचारका कुराहरू मैले सकेको भनौँ न, मेरो के भन्छ, मेरो आफूले भ्याएसम्मको सहयोग चाहिँ मैले गरिरहेको छु भनेर पनि भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद दुवैजनालाई। ल हस्, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
ल आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नारायण चोकको ड्रेन आहा यस्तो गजबको 358 मिटर गजबको बनेको छ र फिनिसिङ काम हुँदैछ। हाम्रो प्रेम सरको टोली, हाम्रो प्रेम सर यहाँ हुनुहुन्छ, टोलीले अझै पनि श्रमदान गर्दै हुनुहुन्छ र सघाइराख्नु भएको छ यहाँ यो फिनिसिङको लागि।